सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ। हामीहरूले योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा च्याप्टर 7 लाई अध्ययन गर्ने क्रममा थियौँ। त्यो च्याप्टर 7 भित्र हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यससँग सम्बन्धित कुराहरू अध्ययन गर्नुपर्थ्यो। त्यो भित्र हामीहरूले मल्टी स्टेपसँग सम्बन्धित कुरा र एनएफआरएससँग सम्बन्धित कुरालाई अध्ययन गर्नुपर्ने हुन्छ। मल्टी स्टेपको तरिकाले हामीहरूले income statement, statement of retained earning र ब्यालेन्स सिटको सम्बन्धमा हामीहरूले धेरैवटा क्लास गरेर अध्ययन गरिसकेका छौँ र योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हामीहरूले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट जुन तयार गर्नुपर्ने हुन्छ त्यसको फर्मेट र कन्सेप्टलाई बुझिसकेका छौँ र फाइनल एक्जाममा आएका धेरैभन्दा धेरै क्वेसनहरूलाई गरिसकेका छौँ। आज पनि हामीहरूले यसैलाई कन्टिन्यू गर्छौँ है त। ल हेर्नु त, हामीहरूलाई यो च्याप्टरबाट हिसाब आइरहँदा 8 मार्क्सको लङ क्वेसन आउँछ, त्यो तपाईँहरू सबैलाई जानकारी पनि होला, अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला। रिक्वायर्डमा हेर्नु त हामीहरूलाई 1 नम्बर र 2 नम्बर दिएको छ, तल पनि फेरि 1 नम्बर र 2 नम्बर दिएको छ। जिन्दगीमा रमाइलो रमाइलो छ हेर्नु त रिक्वायर्डमा। अनि यहाँनिर एनएफआरएस भनेको छ 1 र 2 मा, यहाँ तल के भनेको छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेको छ। हामीहरूले कि त यो तलको 1 र 2 गर्नुपर्छ मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउने र ब्यालेन्स सिट बनाउने काम गर्नुपर्छ भने एक्जाममा दुईटै आउँछ, एनएफआरएसको पनि आउँछ, मल्टी स्टेपको पनि आउँछ। तपाईँहरूले दुईटा मध्ये एउटा गर्ने हो, दुईटै गर्नु परेन। भनेपछि कसरी गर्ने सर भन्नुहुन्छ भने जस्तै तपाईँले एनएफआरएसको तरिकाले प्रोफिट एन्ड लस र फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट तयार गरे पनि हुन्छ, इन्कम स्टेटमेन्ट मल्टी स्टेपको तरिकाले र ब्यालेन्स सिट मल्टी स्टेपको तरिकाले बनाए पनि हुन्छ, जुन तरिकाले गरे पनि हुन्छ। हेर्नु यो कि त 1 र 2 गर्ने कि यो तलको 1 र 2 गर्ने, अर दुईटा मध्ये एउटा गर्ने हो भन्ने कुरा जानकारी गराए। यो हामीहरूले जुन मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट अगाडिको क्लासमा गरिसकेका छौँ, आजको क्लासमा हामीहरू एनएफआरएसको तरिकाले प्रोफिट एन्ड लस एकाउन्ट र फाइनेन्सियल पोजिसन बनाउन सिक्छौँ। अब सर र यो क्वेसनमा हेरौँ त साथी हो, के के टर्म दिएका छन्, कस्ता खालका आइटम आएका छन्, सर र हेर्दै जाउँ अनि अगाडि बढौँला है त हामीहरू। ल हेर्नु त, यो एकदम मजाले पढ्दै जाउँ। यहाँनिर के भनेको छ भन्दाखेरि 7 नम्बरको क्वेसन 2080 सेट आरक्यू क्वेसन नम्बर 20 मा आएको, फाइनल एक्जाममा यो 20 नम्बरमा आउँछ, 8 मार्क्सको क्वेसन हो है, ग्रुप सीमा आउँछ। यति कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। अब हेर्नु, the following is the trial balance of a company. हामीहरूलाई ट्रायल ब्यालेन्सको विवरणहरू दिएको छ अरे यो बट्टाभित्र, त्यति भनेको होइन, यो ट्रायल ब्यालेन्स दिएको रहेछ हामीहरूलाई। ल हेर्नु, अब यहाँनिर पार्टिकुलर दियो, यतापट्टि डेबिट दियो, पार्टिकुलर दियो अनि क्रेडिट रुपिज भनेर दिएको छ। अब यहाँनिर हेर्नु त डेबिटतिर के के दिएको छ, मेसिनरी दिएको छ, ल मेसिनरी दिएको छ, त्यस पछाडि ओपनिङ स्टक पर्चेजको कुरा दिएको छ। मेसिनरी कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। एकताल सर र सम्झिँदै जाने क्या, के के कुरा आइरहेछ, कहाँ कहाँ राख्ने भनेर एकताल सर र दिमागले सोच्ने। अनि तपाईँको अगाडि फर्मेट यदि छैन भने फर्मेट चाहिँ अगाडि हुनु पर्यो है साथी हो, मैले लेखाइदिएको फर्मेट तपाईँको अगाडि हुनैपर्छ है, अनि मात्र यो हिसाब गर्न सजिलो हुन्छ। अब हेर्नु, ओपनिङ स्टक पर्चेज यो कस्ट अफ गुड्समा जान्छ, डेप्टर्स ब्यालेन्स सिटमा जान्छ है, त्यस पछाडि वेजेसको कुरा छ, यो कहाँ जान्छ, वेजेसको कुरा, कस्टम ड्युटीको कुरा, भन्सार महसुलको कुराहरू दिएको छ, यो कस्ट अफ गुड्समा इन्कम स्टेटमेन्टमा जान्छ। सर र हेर्दै गएँ म, ल सेलरीको कुरा छ, सेलरी पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा जान्छ। प्रिपेड रेन्ट, प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, त्यो करेन्ट एसेट्समा जान्छ। त्यसै गरी क्यास दिएको छ, फर्निचर दिएको छ, इन्भेस्टमेन्ट दिएको छ, यो तिनटै कुरा कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। अनि interest on debenture, interest on debenture, debenture भनेको ऋणपत्र है, हामीले डिबेन्चरको ऋण लिएका रहेछौँ, त्यसको इन्ट्रेस्ट तिरेका छौँ, जुन डेबिटतिर दिएको छ, डेबिटतिर आएको इन्ट्रेस्ट जहिले पनि हामीहरूले तिरेको इन्ट्रेस्ट हो, त्यसरी बुझ्नु होला। अब सेयर क्यापिटल, सेयर क्यापिटलको कुरा दिएको छ, त्यो कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। आनन्दले हेर्दै जाने क्या साथी हो। सेल्स छ। अब हामीले यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट जुन प्रोफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, सबैभन्दा सुरुमा हामीले कुन इन्कमलाई राख्छौँ, सेल्सको इन्कमलाई राख्छौँ, सेल्स रेभेन्यूलाई। अनि इन्ट्रेस्ट इन्कम भनेको छ, इन्ट्रेस्ट इन्कम अघि म के भन्दै थिएँ, इन्ट्रेस्ट डेबिटतिर दियो भने त्यो तिरेको इन्ट्रेस्ट हो, यो क्रेडिटमा भएको भनेको हाम्रो इन्कम हो, हामीले काहीँ लगानी गरेका हुन्छौँ, त्यो लगानी गरेको ठाउँबाट ब्याज प्राप्त भएछ भनेर बुझ्नुपर्छ। 30,000 रुपियाँ दिएको छ, डिबेन्चरको कुरा छ, क्रेडिटर्सको कुरा छ, त्यो ब्यालेन्स सिटमा एडजस्ट हुन्छ। अहिले मैले जम्मा जम्मी के गरेँ त भन्दाखेरि क्वेसनमा के के टर्म दिएका छन्, कस्ता खालका आइटम दिएका छन् भन्ने कुरा तपाईँहरूलाई पढेर सुनाएँ जम्मा जम्मी, अरू केही तपाईँले तनावै नलिनु, अरू कुरा अहिले गर्दै जाउँला। अब हेर्नु, अब यहाँ हेर्नु त साथी हो, एडिसनल इन्फर्मेसन भनेको छ। यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सनलाई प्रत्येक ट्रान्जेक्सनलाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्छ, त्यो दिमागमा राखिराख्ने। क्लोजिङ स्टकलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो, प्रिपेड एन्ड एक्सपायर्डलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो। अब सेलरी ड्यू, सेलरी ड्यू भनेको माउन्टेन ड्यू भनेको होइन, सेलरी ड्यू भनेको तिर्न बाँकी सेलरी रहेछ 2 महिनाको भनेको। यहाँ हेर्नु, salary due for 2 month, मैले के भनेको थिएँ, तिर्न बाँकीलाई जे पनि भनेर आउन सक्छ, जस्तै due, payable, to be paid, unpaid, still to be paid, outstanding, यस्ता शब्दहरू भयो भने त्यो तिर्न बाँकी रहेछ भनेर हामीले सम्झिनुपर्छ। आनन्दले सुन्नु है, म जे जे बोल्दैछु राम्ररी सुन्नु, एकदम गजब तरिकाले हामीहरू गर्छौँ, बुझिहालिन्छ। प्रोभिजन फर ट्याक्सको कुरा दिएको छ, डिप्रिसिएसन अन मेसिनरीको कुरा दिएको छ। यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सनलाई हामीले दुई ठाउँ एन्ट्री गर्नुपर्ने रहेछ भनेर सम्झिने। अब के गरौँ भन्दाखेरि हामीहरू फर्मेट बनाऊँ ट्याकसँगले। अब सुन्नु, तपाईँले अगाडिको फर्मेटको क्लास लिनु भएको छैन भने त्यो क्लास लिने, त्यो फर्मेट सार्ने, अगाडि राख्ने अनि हिसाब गर्न थाल्ने। यति भएपछि आनन्दले गर्दै जाने। अब हामीहरूलाई के थाहा छ भने नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हिसाब गरिरहँदा सबै कुरालाई वर्किङ नोटमा देखाउने, त्यसको टोटललाई ल्याएर यो फर्मेटभित्र हाल्ने, यति होइन काम। अब हेर्नु त 7 नम्बरको क्वेसन 2080मा आएको। अब डट डट कम्पनी, जे कम्पनीको नाम छ त्यही लेखिदिने, अहिले कम्पनीको नाम दिएको छैन। अनि एनएफआरएसको तरिकाले गर्ने भएर मैले एनएफआरएस लेखेँ है। अनि statement of profit and loss भनेर लेखेँ। Statement of profit and loss भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो है प्रभु हो। यहाँ हेर्नु है, यहाँनिर क्वेसनमा रिक्वायर्डमा हेर्नु, झुकिएला फेरि यहाँ इन्कम स्टेटमेन्ट भनेको छ, यहाँ प्रफिट एन्ड लस भनेको छ, एउटै हो जे भने पनि। ल अब हेर्नु होला, यति गरिसकेपछि जिन्दगीको गोरेटोमा हामीहरू कहाँ पुग्यौँ, फर the year ended भनेर लेख्ने है। फर the year ended भनेर लेखिसकेपछि पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेखिदिने। यो एनएफआरएसमा सबैभन्दा महत्त्वपूर्ण कुरा नोट्स, सबै कुरालाई नोट्समा देखाउने, वर्किङ नोटमा, त्यसको टोटललाई ल्याएर फर्मेटमा राख्ने, यति होइन त। अब सुन्नु होला, अब तपाईँको अगाडि फर्मेट हुनु पर्यो। सबैभन्दा पहिलो नम्बरमा फर्मेटमा के आउँछ त भन्दाखेरि रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। के अरे साथी हो, रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, अपरेसन भनेर लेखिदिने, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। रेभेन्यू फ्रम अपरेसनमा नोट्समा कति लेख्ने त भन्दाखेरि जिन्दगीको गोरेटोमा 1.1 भनेर लेखिदिने। यो नोट्स आफै लेख्ने है साथी हो, क्वेसनमा दिएको हुँदैन, आफूलाई थाहा हुनु पर्यो। यो नोट्समा 1.1 लेख्दै जाने, अथवा कुनै एउटा नोट्स मानेको हो क्या, त्यो नोट्समा चाहिँ हामीले वर्किङ नोटमा सबै कुरालाई देखाएको छ, त्यसको टोटललाई ल्याएर यहाँ राखेको छ है। यो रिभेन्यू फ्रम अपरेसनमा चाहिँ हाम्रो कति चाहिँ आम्दानी छ भन्ने कुरा यहाँ देखाएको छ। त्यसको बारेमा सबै कुरा हेर्न मन लाग्यो भने वर्किङ नोटमा गएर हेर्ने, जम्मा जम्मी कहानी यति नै हो। ल हेर्नु, रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। अब यही कुरालाई हामीले के गर्नुपर्छ फेरि, जिन्दगीमा कति रमाइलो छ हेर्नु त, वर्किङ नोटमा गएर देखाउनु पर्छ है। यहाँनिर 1.1 लेख्ने साथी हो, अनि के लेख्ने, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिउँ ल। रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने, रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। सुन्नु है, रेभेन्यू फ्रम अपरेसनभित्र जम्मा जम्मी एउटै कुरा सम्झिँदा भइहाल्यो। सेल्सको कुरा पर्छ, सेल्स रेभेन्यू भन्न सक्ला, सेल्स भन्न सक्ला, सर्भिस रेभेन्यू भन्न सक्ला, जे जे भने पनि यहाँ ल्याएर राखिदिने। अनि दुईटा कुरा घटाउनुपर्छ, सेल्स रिटर्न र रिटर्न इनवार्डको कुरा आयो भने क्वेसनमा थियो भने हामीले घटाउनुपर्छ। अब गएर क्वेसनमा खोजौँ त, सेल्सको कुरा जहिले पनि क्रेडिटमा हुन्छ। यहाँनिर हेर्नु है दोस्ती हो, सेल्स भनेर कति दिएको छ, 6,89,000 दिएको छ हो, 6,89,000 दिएको छ भनेपछि यहाँ जाने अनि के लेख्ने, सेल्स भनेर लेख्ने। हेर्नु है, सेल्स भनेर लेख्ने ट्याक्कसँगले, अनि 6,89,000 भनेर लेखिदिने, 6,89,000 भनेर लेखिदिने। ठिक छ, यति पनि भयो, यति पनि भयो। अब सुन्नु होला, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने। तर अहिलेको क्वेसनमा अघि हामीले पढिरहँदा कहीँ रिटर्नको कुरा भेट्यौँ त? भेटेनौँ। सेल्स रिटर्न पनि भेटेनौँ, रिटर्न इनवार्ड पनि भेटेनौँ भनेपछि यसैलाई टोटल गरिदिने। कम त गजब छ त, यहाँ हेर्नु है। अब ट्याक्कसँगले यसलाई दुईटा धर्का तानिदिने यसरी झ्याप्प चिडी च्याट्टै पारेर, अनि त्यही एमाउन्टलाई टोटल गरिदिने। 6,89,000 छ नि, 6,89,000 भनेर यहाँनिर ल्याएर राखिदिने। हामीले अहिले के गर्यौँ, वर्किङ नोटमा रेभेन्यू फ्रम अपरेसनलाई देखायौँ, सेल्सको कुरालाई, त्यही कुरालाई जुरुक्क बोक्ने, बोकेर ल्याएर कहाँ राख्ने, यही रेभेन्यू फ्रम अपरेसन 1.1 देखि यतापट्टि 6,89,000 भनेर लेखिदिने। यति त हो साथी हो, के छ र? अब सुन्नु, हामीले यो प्रोफिट एन्ड लस्ट एकाउन्ट बनाइरहँदा इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेस जतिलाई घटाउने, यति हो कहानी। यो त इन्कम हो है, यो सेल्सको इन्कम हो, सेल्ससँग सम्बन्धित इन्कम रिभेन्यू हो, त्यसले गर्दा यसलाई प्लस गऱ्यौँ। अब हेर्नु, यस पछाडि हाम्रो फर्मेट फेरि एकताल सर सम्झिनु त के आउँछ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको खर्च आउँछ। के अरे साथी हो, cost of goods sold भनेर लेख्ने। ल, कस्ट अफ गुड्स सोल्डको खर्च है। अब 1.1 देखि कति लेख्ने भन्ने तपाईँ सम्झिँदै हुनुहुन्छ भने म भनिहाल्छु नि, तपाईँ किन डराउनुहुन्छ है। 1.2 भनेर लेखिदिने, 1.2 लेखिदिने। अब सुन्नु, फेरि कुद्दै कुद्दै कहाँ जाने, वर्किङ नोटमै जाने, फेरि दायाँ बायाँ कुरै छैन है। 1.2 भनेर लेखिदिने, हेर्नु है, 1.2 भनेर लेखिदिने, आनन्दले गर्दै जाने नि, किन हतार भन्नु त। Cost of goods sold, cost of goods sold, यति सजिलो छ नि साथी हो, अलिअलि कुरा बुझ्न थालेपछि यति सजिलो हुन्छ। तपाईँहरूले अगाडिका क्लासहरू हेर्नु भएको छ भने हेर्नु क्या, रेगुलर रूपमा क्लास लिनुभयो भने तपाईँहरूलाई समस्या हुँदैन। हेर्नु यस्तै उस्तै त हो कच्चा कुच्चो कुराहरू। ल हेर्नु, हामीहरूले अब के गर्ने त भन्दाखेरि कस्ट अफ गुड्स सोल्डभित्र पर्ने कुराहरू भनेको opening stock, purchase, carriage, custom duty है, यस्तै वेजेसका कुराहरू अनि क्लोजिङ स्टकलाई घटाउने यस्तै हाबीजाबी कुराहरू पर्छन्। सबैभन्दा पहिलो नम्बरमा के गर्ने, ओपनिङ स्टकलाई खोज्ने। क्वेसनमा ओपनिङ स्टक छ, यहाँ हेर्नु है, झ्याप्पसँगले यहाँ ओपनिङ स्टक हाँसिरहेको छ, यसलाई लगेर लेखिदिने। कति हाँसिरहेको छ भन्दाखेरि 20,000 हो, त्यो 20,000लाई लगेर ट्याक्कसँगले राखिदिउँ। ल होइन, दौडिँदा दौडिँदै हामी कहाँ पुग्यौँ, यहाँनिर जाने अनि ओपनिङ स्टक भनेर लेख्ने। हेर्नु है साथी हो, केही छैन, ओपनिङ स्टक भनेर लेखिदिने, स्टक भनेर लेखिदिने, कति हजार, 20,000, 20,000 भनेर लेखिदिने हो। ओपनिङ स्टक लेखियो। ओपनिङ स्टक पछाडि के खोज्नु पर्यो, पर्चेजको कुरालाई खोज्नु पर्यो, पर्चेजको कुरालाई खोज्नु पर्यो। यहीँ छेउमा हाँसिरहेको छ अर्को पर्चेज, कति छ, 3 लाख। पर्चेज लेख्ने बेलामा यो क्वेसनमा पर्चेज रिटर्न र रिटर्न आउटवार्ड थियो भने हामीले घटाउनु पर्थ्यो, तर यो क्वेसनमा हामीहरूलाई रिटर्नको कुरा कहीँ कतै गरेको छैन, त्यसले गर्दा यही पर्चेजलाई जुरुक्क बोक्ने, लगेर यहाँनिर राखिदिने पर्चेज भनेर साथी हो, पर्चेज भनेर राखिदिने हो, पर्चेज भनेर राखिदिने। ल पर्चेज कति हजार साथी हो भन्दाखेरि 3 लाख हो, 3 लाख, ल 3 लाख भनेर लेखिदिउँ चिडी च्याट्टै पारामा। ल यहाँ हेर्नु, यति पनि भयो, 3 लाख पनि लेख्यो। अब हेर्नु न, आनन्दले हेर्दै जाने क्या। अब कस्टम ड्युटीको कुरा, क्यारेजको कुरा है, त्यसै गरी वेजेसका कुराहरू, क्लोजिङ स्टकका कुराहरूलाई एडजस्ट गर्ने। यहाँनिर हेर्नु त वेजेस भनेर दिएको छ कति, 30,000। अब यो वेजेसको बारेमा पनि कहिलेकाहीँ जिन्दगीका गोरेटोहरूमा एडिसनलमा केही भनेको हुनसक्छ क्या, outstanding wages, wages due, payable भनेको हुनसक्छ, तर वेजेसको बारेमा अहिले एडिसनल इन्फर्मेसनमा केही पनि छैन। छैन भने यतापट्टि जाने, वेजेस भनेर लेखिदिइहाल्ने, वेजेस भनेर लेखिदिइहाल्ने। जम्मा जम्मी तपाईँको अगाडि फर्मेट छ भने त्यो फर्मेटमा जे जे छ त्यही त्यही कुरा म यहाँ लेख्दैछु है दोस्ती हो, त्यही त्यही कुरा म यहाँनिर लेख्दैछु, केही गरेको छैन अहिलेसम्म। ल ठिक छ, वेजेसको कुरालाई पनि लेखेँ मैले। अब हेर्नु, यस पछाडिको कहानी कहाँ पुग्यो त भन्दाखेरि यहाँ हेर्नु कस्टम ड्युटी। यो कस्टम ड्युटी भनेको हाम्रो कम्पनीले विदेशबाट सामानहरू र मेटेरियलहरू किनेर ल्याउँदैछ भने, सामग्रीहरू किनेर ल्याउँदैछ भने त्यो नाका हुन्छ नि, त्यहाँनिर भन्सार तिर्नुपर्छ क्या हो, त्यो भन्सार शुल्कको कुरा हो कस्टम ड्युटी भनेको। यसलाई पनि हामीहरूले यही कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्नुपर्छ साथी हो। मैले अस्ति बुझाएको पनि छु है, कस्टम ड्युटी भनेर लेखिदिने, कस्टम ड्युटी भनेर लेखिदिने, कस्टम ड्युटी भनेर लेखिदिने, कति हजार, 20,000, 20,000 भनेर लेखिदिने। अब हेर्नु यहाँ तपाईँलाई मैले एकताल फर्मेटमा लगेँ, यहाँ सुन्नु है, यहाँ सुन्नु, यो फर्मेट तपाईँको अगाडि छ भने कति सजिलो हुन्छ हेर्नु है। Opening stock, purchase, custom duty देख्नु भयो नि, लेखिदिएको छ नि, यो यहाँ भयो भन्दा अरू कुरा केही पनि आउँदैन क्या साथी हो। त्यही भएर यो फर्मेटलाई चाहिँ मजाले तयारी गर्नु ल, यति काम गर्नु। के गर्ने भन्नुहुन्छ भने यहाँ हेर्नु त, यो क्लोजिङ स्टक छ नि, यो क्लोजिङ स्टकलाई हामीहरूले कस्ट अफ गुड्स सोल्डबाट घटाउनुपर्छ, ओपनिङ स्टकलाई जोड्नुपर्छ, क्लोजिङ स्टकलाई घटाउनुपर्छ। यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक ठाउँ इन्ट्री गर्ने बित्तिकै 1 प्लस लेखिहाल्ने, तपाईँले एक्जाममा पनि यसै गरी गर्ने अनि बहुत सजिलो हुन्छ। यहाँ हेर्नु, यहाँनिर जाने अनि यहाँनिर लेस भनेर लेखिदिने, हेर्नु है, हेर्नु राम्ररी, लेस भनेर लेख्ने अनि यहाँ के गर्ने, क्लोजिङ स्टक भनेर लेख्ने। हेर्नु है साथी हो, क्लोजिङ स्टक कति हजार, 60,000, 60,000 भनेर लेख्ने। अब एकाउन्टमा ब्राकेट भनेको माइनस, अब माइनस गरिदिने, यो प्लस जतिलाई जोड्ने, माइनसलाई घटाउने, 20,000 प्लस 3 लाख प्लस 30,000 होइन त, 30,000 प्लस कति हजार, 20,000 माइनस 60,000 गरिदिने, माथिको प्लस जतिलाई सबैलाई जोड्ने, यो 60,000लाई घटाउने। यति गर्दा जिन्दगीका गोरेटोमा कति आयो, 3,10,000 आउने रहेछ। म सँगसँगै क्यालकुलेसन गरौँ है साथी हो। अब यो कस्ट अफ गुड्स सोल्डको खर्च भनेको कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो। त्यसले गर्दा त्यहाँ यहाँ हेर्नु, कस्ट अफ गुड्स सोल्डको सबै कारोबार यहाँनिर आयो, कस्ट अफ गुड्स सोल्डसँग सम्बन्धित सबै खर्च र इन्कमहरूको कुरा यहाँनिर आयो है, सबै खर्चहरू यहाँनिर आएपछि अब यसलाई हामीले टोटल गर्ने अनि यहाँनिर लगेर राखिदिने। ल यसरी नै हो क्या जम्मा जम्मी। तपाईँले अब के कुरा तपाईँको दिमागमा आउनुपर्छ भने यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हिसाब गरिरहँदा मेन कुरा त्यसको टोटललाई ल्याएर यहाँ कस्ट अफ गुड्समा कति खर्च लागेको रहेछ भनेर यहाँनिर 3,10,000 देखियो। यसको बारेमा सबै सम्पूर्ण कुरा चेक गर्नु पर्यो भने वर्किङ नोटमा गएर हेर्ने, यति होइन कहानी। यहाँनिर हामीहरूले सबै कुरा यहाँनिर वर्किङ नोटमा देखायौँ, त्यसको टोटललाई ल्याएर कहाँ राख्यौँ त भन्दाखेरि फर्मेटमा राख्यौँ। यति हो कहानी। हाम्रो एनएफआरएसबाट गर्दाखेरि यति गरियो भने हाम्रो हिसाब मिलिहाल्यो। ल यहाँ हेर्नु, 6,89,000, 6,89,000 माइनस कति होला लाख, 3,10,000 घटाइदिने। ल 3,79,000 आयो, 3 लाख पख्नु है त साथी हो, एकदम यहाँनिर लेखिदिनु ल 3,79,000, 3 लाख 79,000 भनेर लेखिदिनु। यति पनि भयो। यसलाई के भनिन्छ? तपाईँको अगाडि फर्मेट हुनुपर्छ, म बार बार भनिरहेको छु। जब तपाईँ रिभेन्यू फ्रम अपरेसनमा कस्ट अफ गुड्स कुरालाई घटाउनुहुन्छ अनि आउँछ के त भन्नुहुन्छ भने ग्रस प्रोफिट। के अरे साथी हो? ग्रस प्रोफिट भनेर लेखिदिने। ल, ग्रस प्रोफिट खुद नाफाको कुरा आयो। अब एकदम मजाले सुन्नु ल साथी हो, यहाँ एउटा कुरा राम्ररी सुन्नु। अब एनएफआरएसबाट हामीले यो इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस एकाउन्ट बनाइरहँदा यहाँ तिनवटा कुरालाई हामीहरूले लेखिहाल्ने क्या, फर्मेटलाई फलो गरिहाल्ने। के के कुरा लेख्ने सर भन्नुहुन्छ भने यही तरिकाले गर्नु तपाईँहरूले पनि सजिलो हुन्छ। ल, ओदर इन्कम भनेर लेख्ने। ल, ओदर इन्कम भनेर लेखिदिने, कति 1.3 भनेर लेखिदिउँ। ल, ओदर इन्कम भनेर लेख्यो। अनि यहाँ के लेख्ने भने office and administrative expenses, office and administrative expenses भनेर लेखिदिने। ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर पनि हामीले लेख्यौँ, other income, office and administrative expenses. अब अझै एउटा कुरा लेख्ने के त भन्दाखेरि selling and distribution expenses भनेर लेखिदिने। हेर्नु है, एक्सपेन्सेस भनेर लेखिदिने। EXPN मात्रै लेखेँ मैले, 1.5 लेख्ने यहाँ, यहाँनिर 1.4 लेख्ने। यहाँ हेर्नु, ओदर इन्कमको 1.3 है, अफिस एन्ड एडमिनिस्ट्रेटिभको 1.4 है। यहाँनिर अलिकति मिलाएरै लेखिदिउँ ल, यहाँनिर लेखिदिउँ ल 1.3, यहाँनिर लेखिदिउँ 1.4, यहाँनिर लेखिदिउँ 1.5। यति गरिदिने। यति तिनवटा कुरालाई फर्मेटलाई थोरै फलो गरिहाल्ने क्या। अब हामीले के गर्नु पर्यो, ओदर इन्कमलाई 1.3मा गएर 1.3मा गएर वर्किङ नोटमा देखाउनु पर्यो। यहाँनिर लेख्ने 1.3 लेख्ने, अनि के लेख्ने, ओदर इन्कम भनेर लेख्ने। केही पो छैन त, ओदर इन्कम भनेर लेख्ने। अब discount receive, commission receive, rent receive, gain on sales of fixed assets है। अब इन्ट्रेस्ट इन्कमका कुराहरू यहाँनिर पर्छन्, जम्मा जम्मी कुराहरू यस्तै उस्तै। कहाँ हेर्ने? क्रेडिटमा हेर्ने। जहिले पनि ओदर इन्कममा हेर्दाखेरि कहाँ हेर्ने? क्रेडिट साइडमा हेर्ने। ल, क्रेडिट साइडमा हेर्नु त यहाँ इन्ट्रेस्ट इन्कम भनेर दिएको छ, इन्कम दिएको छ। ओदर इन्कममा लगेर राख्दा भएन, राख्दा भयो त कति हजार? 30,000। झ्याप्प जाने राखिदिइहाल्ने, किन धेर सम्झिराख्ने र। इन्ट्रेस्ट इन्कम भनेर राखिदिने, इन्ट्रेस्ट इन्कम भनेर राखिदिने कति हजार? 30,000। ल, यति पनि भयो, यति पनि भयो। इन्ट्रेस्ट इन्कम भनेर कति राखिदिने? 30,000 भनेर राखिदिने, यो पनि भयो। अब हेर्नु यहाँ अरू कुरा केही डिस्काउन्ट रिसिभको कुरा, कमिसन रिसिभको कुरा, डिभिडेन्ड रिसिभको कुरा केही पनि छैन। अब छैन भने राधेश्याम सकियो, माथिको कुरा यति नै रहेछ। अब यहाँ तल हेर्नु त, यहाँ एप्रिसिएसनको कुराहरू हुनसक्छ, त्यो पनि छैन। भनेपछि ओदर इन्कममा जाने कुरा यति नै हो। ओदर इन्कममा जाने कुरा अहिले क्वेसनमा दिएको यति नै रहेछ। यसैलाई 30,000 भनेर टोटल गरिदिने। अब फेरि हेर्नु, अब तपाईँहरू यहाँ माइनस गर्ने बानी भएको हुन्छ, यसलाई पनि माइनस गर्नुभयो भने राधेश्याम हुन्छ नि। फेरि यो ओदर इन्कम हो। मैले अघि के भनेको थिएँ, एउटा वर्ड भन्दाखेरि इन्कमलाई जोड्नु होला, एक्सपेन्सेसलाई घटाउनु होला भनेको थिएँ कि थिइनँ? इन्कमलाई जोड्ने, त्यही भएर अब यसलाई ब्राकेट हाल्नु भएन है, यो चाहिँ इन्कम हो, त्यही भएर प्लसमा हुन्छ। त्यति कुरा याद गर्ने, तपाईँहरू खतरा हुनुहुन्छ, त्यति कुरा याद गरिहाल्नुहुन्छ। हेर्नु अब फेरि कहाँ जाने? 1.4मा जाने। अनि माथि के लेखेको छ हेर्नु त फर्मेटमा, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यही कुरालाई यहाँ लेख्ने, office and administrative expenses भनेर लेखिदिने। ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँनिर भनेको अफिसमा हुने खर्च, प्रशासनमा हुने खर्चहरू पर्छन्। र के के दिएको छ त क्वेसनमा भन्दाखेरि salary, rent, insurance, prepaid insurance expire, यस्तै उस्तै हाबीजाबी कुराहरू पर्छन्। ल यहाँ हेर्नु त, यहाँ माथि केही पनि दिएको छैन। यहाँनिर हेर्नु त सेलरी भनेर दिएको छ कति हजार भन्दाखेरि 40,000 हो। यो 40,000लाई लगेर कहाँ राखिदिने? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा सेलरी भनेर राखिदिने। ल सेलरी भनेर राखिदिने कति हजार अरे? 40,000। अब यहाँ एउटा गजबको कहानी छ है, सुन्नु राम्ररी, धेरैजना साथीहरू झोकिनुहुन्छ, तपाईँहरू राम्ररी हेर्नु, यहाँनिर एकै तालमा बुझ्नु, जिन्दगीमा नबिर्सिने गरी म भनिदिन्छु, तपाईँहरू एकदम मजाले सुन्नु है। यहाँ हेर्नु त, salary due for 2 month भनेको छ क्या। यो ड्यू भनेको पेएबल भनेको टु बी पेड भनेको तिर्न बाँकी हो क्या। यसलाई के के भनेर आउँछ भनेर पनि मैले फर्मेटमा लेखाउँदाखेरि सबै कुरा लेखाइदिएको छ, त्यहाँ गएर हेर्नु होला। सेलरी ड्यू भनेको तिर्न बाँकी, सेलरी कति महिनाको रहेछ? 2 महिनाको हो। अब धेरैजना साथीहरूको समस्या यहाँनिर पुगेपछि हुन्छ क्या। यहाँ हेर्नु त, यहाँ सेलरी भनेर 40,000 दिएको छ, यहाँ फेरि के भनेको छ भने सेलरी ड्यू फर 2 मन्थ भनेको छ क्या। ड्यू भनेको तिर्न बाँकी, तिर्न बाँकी सेलरी कति महिनाको छ अरे? 2 महिनाको बाँकी छ अरे। अब कसरी निकाल्ने, कसरी निकाल्ने म भनिहाल्छु नि, सुन्नु। जुन हामी हिसाब गर्दैछौँ यो एनएफआरएसबाट Profit and loss balance sheet बनाउँदैछौँ नि, यो हिसाब हामीहरू कति समयको गर्छौँ? एक वर्षको पेरिफेरीमा रहेर गर्छौँ, 1 इयरको गर्छौँ। एक वर्षमा कति महिना हुन्छ? ए दोस्ती हो, एक वर्षमा कति महिना हुन्छ भन्नु त? एक वर्षमा कति महिना हुन्छ भन्दाखेरि 12 मन्थ अथवा 12 महिना हुन्छ हो, 12 महिना हुन्छ। त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। यदि थाहा भयो नि आजदेखि यो हिसाब हामीहरू एक वर्षको पेरिफेरीमा रहेर गर्छौँ। हामीहरूलाई 2 महिनाको सेलरी तिर्न बाँकी रहेछ, त्यो पनि हामीलाई यहाँनिर एडिसनमा भनेको छ। भनेपछि हामीहरूको एक वर्षमा 12 महिना हुन्छ, त्यो कुरा हामीले पत्ता लगायौँ। अब त्यसो भए 12 महिना हुन्छ भने 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको चाहिँ सेलरी तिरेको रहेछ भन्नु त? 10 महिनाको तिरेको रहेछ। यति कुरा छुट्याउन सकियो कि सकिएन ल भन्नु? यो हिसाब हामी एक वर्षको पेरिफेरीमा रहेर गर्दो रहेछौँ, एक वर्षको रहेछ, एक वर्षमा 12 महिना हुन्छ, त्यो तपाईँलाई थाहा भयो। अनि यहाँनिर क्वेसनले के भनौँ, salary due for 2 month भनेको ड्यू भनेको माउन्टेन ड्यू होइन रहेछ, के रहेछ? तिर्न बाँकी रहेछ भनेर सम्झेपछि अब 12 महिनामा 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिरेको रहेछ? 10 महिनाको तिरेको रहेछ। अब तिरेको त रहेछ, कति तिरेको रहेछ भन्दाखेरि यहाँनिर हेर्नु त, सेलरी हेर्नु त यहाँ कति दिएको छ? 40,000। अब हेर्नु 10 महिनाको तिरेको रहेछ कति हजार, 10 महिनाको कति हजार सेलरी तिरेको रहेछ भन्दाखेरि 40,000। यति पेरिफेरीको कुरा बुझ्नुभयो भने कुरा सकियो क्या। यो कुरा बुझ्नुभयो भने तपाईँलाई कहिल्यै समस्या हुँदैन यसरी हिसाब आउँदा। एक वर्षको गरिँदो रहेछ, 12 महिना हुन्छ एक वर्षमा, त्यसो भए 2 महिनाको तिर्न बाँकी रहेछ भने 10 महिनाको तिरेको रहेछ, त्यो पनि बुझ्यो। 10 महिनामा कति तिरेको रहेछ 10 महिनाको सेलरी भन्दाखेरि 40,000 तिरेको रहेछ। सर त्यो 40,000 चाहिँ कहाँदेखि उफ्रेर आयो भन्नुहुन्छ भने यो ट्रायल ब्यालेन्समा हेर्नु त, सेलरी भनेर कति दिएको छ? 40,000 दिएको छ। ल अब हेर्नु, अब यो 10 महिनाको 40,000 त एक महिनाको चाहिँ कति हो भन्नु त? त्यही 40,000लाई त्यो 10 भन्ने जन्तुले डिभाइड गरियो भने एक महिनाको आयो कि आएन भन्नु त? कति आउँछ ल भन्नु? 4,000 आउने रहेछ। एक महिनाको कति आउने रहेछ? 1 मन्थको कति आउने रहेछ? 4,000 आउने रहेछ। अब तिर्न बाँकी चाहिँ कति महिनाको हो? 2 महिनाको हो क्या। फेरि 2 महिनाको हो नि त, यी तिर्न बाँकी त कति महिनाको हो? 2 महिनाको हो। अब तिर्न बाँकी कति रहेछ त भन्दाखेरि 2 महिनाको, 2 महिना इन्टु 4,000 गर्नुभयो भने 2 इन्टु 4,000 गर्नु भने 8,000 हो कि होइन? तिर्न बाँकी सेलरी कति रहेछ? 8,000 रहेछ। यसरी बुझ्नु, एक वर्षमा 12 महिना हुन्छ, त्यो मध्ये 2 महिनाको तिर्न बाँकी छ भने 10 महिनाको तिरेको रहेछ। 10 महिनामा कति हजार तिरेको रहेछ? 10 महिनाको सेलरी 40,000 तिरेको रहेछ। एक महिनाको कति आयो भन्दाखेरि 40,000लाई 10ले भाग गर्दा 4,000 आयो, एक महिनाको आयो यो सेलरी। अब एक महिनाको पो 4,000 त हामीले तिर्न बाँकी त कति महिनाको छ? 2 महिनाको। त्यसले गर्दा अब यहाँनिर गएर कसरी गर्ने भने जहिले पनि due, payable, to be paid, unpaid, आउटस्ट्यान्डिङको कुरा आयो भने त्यो तिर्न बाँकी हो, त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि एड गर्नुपर्छ तिर्न बाँकीलाई। त्यसले गर्दा अब एड गरिदिने, हेर्नु है साथी हो, हेर्नु राम्ररी एड गरिदिनु अनि सेलरी ड्यू भनेर लेख्नु, सेलरी ड्यू भनेर लेखिदिउँ ल। कति हजार भन्दाखेरि एक महिनाको 4,000, 2 महिनाको तिर्न बाँकी छ भने कति हजार आयो? 8,000 आयो। ल 40,000मा 8,000 जोड्दा 48,000 आयो। ल ट्याक्कसँगले यसरी लेखिदिने। अब भरे हामीले ब्यालेन्स सिटमा फेरि यसलाई एन्ट्री गर्नुपर्छ, किन भन्दाखेरि यो त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो नि त यो सेलरी ड्यू त। त्यसले गर्दा यसलाई 1 प्लस लेखिराख्ने। यहाँ हेर्नु है, 1 प्लस लेखिराख्नु। यहाँनिर कहाँनिर थियो भन्दाखेरि यहाँनिर छ 1 प्लस लेखिराख्नु, किनभने अझै एक ठाउँ इन्ट्री गर्नु छ यसलाई। कति हजार भन्दाखेरि 8,000को कुरा यहाँ पनि निकालेको छ हामीले। यो तपाईँहरूले काहीँ रफमा गर्नु, एक्जाममा यो देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ है, तपाईँको इच्छा। यसरी गर्नुभयो भने पनि काहीँनिर रफमा यसो परतिरपट्टि तल पुछारतिर गरिदिनु, नत्र नगरे पनि केही फरक पर्दैन। ल अब हेर्नु, सेलरीको कुरा हामीले एडजस्ट गरिसक्यौँ है। अब प्रिपेड रेन्टको कुरा यहाँ जाँदैन, करेन्ट एसेट छ यो। अब एकैछिनमा सकिन्छ। हेर्नु, इन्ट्रेस्ट अन डिभेन्चरको भरे आफ्नै ठाउँ छ, फाइनेन्सियल कस्टमा लगेर राखिदिन्छौँ। माथिका कुरा हामीहरूले अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने कुरा सबै सक्यौँ। अब हेर्नु त यहाँनिर हेर्नु, अब प्रिपेड रेन्ट एक्सपायर्ड भनेर छ। ल प्रिपेड रेन्ट एक्सपायर्ड भनेको, प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, यो करेन्ट एसेट्समा जान्छ, माथि बट्टामा दिएको प्रिपेड रेन्ट थाहा भयो। तर प्रिपेड रेन्ट एक्सपायर्ड भइसक्यो अरे क्या, कति हजार चाहिँ खर्च भइसक्यो अरे? 32,000 चाहिँ प्रिपेड रेन्ट चाहिँ के भइसक्यो अरे? एक्सपायर्ड भइसक्यो अरे, त्यो चाहिँ खर्च भइसक्यो अरे। जुन एक्सपायर्ड हुन्छ नि, यो एक्सपायर्ड शब्द देख्ने बित्तिकै तपाईँले के गरिदिने भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लगेर राखिदिइहाल्ने, केही पो छैन त। प्रिपेड रेन्ट एक्सपायर्ड, ल प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेखिदिउँ, प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेखिदिउँ, एक्सपायर्ड भनेर लेखिदिउँ। के छ र हौ साथी हो, प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेखिदिउँ, कति हजार? 32,000, 32,000 भनेर लेखिदिने। यो पनि सकियो, यो पनि सकियो, यति भयो। अब हेर्नु के छ र, अब अरू के छ र भन्नु त, अब प्रोभिजन फर ट्याक्सको कुरा छ, डिप्रिसिएसन अन मेसिनरी। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा यो डिप्रिसिएसनको कुरा जान्छ। डिप्रिसिएसन अन मेसिनरी कति पर्सेन्ट छ? 10%। अब यसलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो, किन यो एडिसनलको ट्रान्जेक्सन हो। के को अरे डिप्रिसिएसन घटाउनु पर्यो? मेसिनरीको। अब यहाँनिर जाने ट्याक्कसँगले धेरै सोच्ने कामै छैन क्या। यहाँ माथि जाने, मेसिनरी कति दिएको छ? मेसिनरी 4 लाख दिएको छ। ल 4 लाख दिएको छ, मेसिनरीको मूल्य 4 लाख दिएको छ, त्यसको डिप्रिसिएसन कति निकाल्नु पर्ने छ? 10%। ल ठिक छ, ओके। अब यहाँ जाने ट्याक्कसँगले अनि डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिने। के छ र? डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिने। गीत गाउँदै हिसाब गर्दा पनि हुन्छ हो, यो कति सजिलो छ हेर्नु त। डिप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने। अब मेसिनरीको मूल्य कति छ? 4 लाख, 4 लाख। हेर्नु है क्वेसनमा हेर्नु, इन्टु। अब कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे? 10%। पर्सेन्ट भन्ने जन्तुलाई हटाउन कतिले भाग गर्नु पर्यो? 100ले। भने 4 लाखको 10% गर्दा कति हजार आयो? 40,000 आयो। ल यसलाई पनि हामी यो 40,000लाई फेरि भरे हामीहरूले ब्यालेन्स सिटमा पनि त्यो मेसिनरीबाट त्यो 40,000लाई घटाएर एडजस्ट गर्नुपर्छ अथवा दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यति कुरा पनि भयो। अब हामीहरू अब हेरौँ त यहाँ अरू कुरा के दिएको छ साथी हो? अरू कुरा के दिएको छ हामीलाई भन्दाखेरि हामीहरूलाई अरू कुरा के दिएको छ? ल यो तल एडिसनलको पनि सक्यो, माथि डेबिट साइडको पनि सबै सक्यो, भनेपछि यति नै हो। अब हेर्नु यहाँ ट्याक्कसँगले जाने अनि यसलाई कसरी गर्ने भन्दाखेरि नि अब हेर्नु ल, यसलाई ट्याक्कसँगले यहाँ एउटा धर्को तानिदिने हो, यहाँ पनि एउटा धर्को तानिदिने। ल टोटल गरौँ त साथी हो, कति हजार आउँछ? 48,000 प्लस कति हजार? 32,000 प्लस कति हजार? 40,000 गरिदिने। ल कति हजार आयो? 1,20,000 आउने रहेछ। ल 1,20,000 आउने रहेछ। ल 1,20,000 भनेर लेखिदिउँ। ल 1,20,000 भनेर राखिदिउँ। 1,20,000 यो केमा आउँछ? माइनसमा, किनभने एक्सपेन्सेस हो नि त, खर्चलाई घटाउने। अब यसको टोटल जति आयो नि यसलाई ट्याक्कसँगले जुरुक्कै बोकेर लगेर कहाँ राख्ने भन्नुहुन्छ भने यहाँनिर राखिदिने, 1,20,000 भनेर राखिदिउँ हो, 1,20,000 भनेर राखिदिउँ। केमा राख्नु पर्यो? माइनसमा, किन यो एक्सपेन्सेस हो अथवा खर्च हो, खर्चलाई घटाउने, इन्कमलाई जोड्ने। यो कहानी त हामीलाई थाहा छँदैछ। अब फेरि हेरौँ, अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा भनेको बिक्री वितरण गर्दा लाग्ने खर्चहरू पर्छन्, त्यहाँनिर एडभर्टाइजमेन्टको कुरा, क्यारिज आउटवर्डका कुराहरू पर्छन्। र अहिले केही दिएको छ त? अहिले त हामीहरूलाई यो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने केही पनि दिएको रहेनछ। सर त्यहाँनिर जाने भएको भए के के दिन सक्थ्यो क्वेसनमा भनेर तपाईँका मनमा आउँदैछ भने तपाईँको अगाडि के हुनु पर्यो? फर्मेट हुनु पर्यो। मैले फर्मेट लेखाइदिइसकेको छ नि त, यहाँ हेर्नु न, यहाँ हेर्नु त अफिस एन्ड एडमिनिस्ट्रेटिभ हामीले सक्यौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा यस्ता कुरा पर्थे क्या, जस्तै carriage outward, advertisement, travelling expenses, bad debts, discount allowed, sales कमिसनका कुराहरू, यस्ता कुराहरू पर्थे। अहिले क्वेसनमा हामीहरूलाई केही पनि दिएन छ। अब दिएन भने त हाम्रो के लाग्छ र? दिएन भने राधेश्याम छोडिदिने है, केही दिएको छैन नि, अहिले केही पनि दिएको छैन भनेपछि यति नै हो। ल अब यहाँ के गर्ने सर? दिएन भने चाहिँ यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा नलेख्दा हुँदैन थियो? हुन्थ्यो, तर जहिल्यै पनि मैले भनेको मान्नु, फर्मेटलाई फलो गरेर हिसाब गर्नु। अहिले यति लेख्नुभयो नि, यहाँ ड्यास दिनु सकिहाल्यो, यहाँ ड्यास दिनु सकिहाल्यो। अब हेर्नु होला, त्यसलाई वर्किङ नोटमा केही गर्नु परेन, किनभने केही त दिएको छैन, के धेर मरिहत्ते गर्नुहुन्छ है। अब हेर्नु, अब यहाँनिर ग्रस प्रफिट आएको छ 3,79,000। सुन्नु है, सुन्नु, 3,79,000। क्यालकुलेसन बिग्रेला है साथी हो, राम्ररी सुन्नु, 3,79,000। अब 1.3 भनेको त ओदर इन्कम हो, इन्कम 30,000 छ, त्यसलाई जोड्नु है, त्यसलाई जोड्नु माइनस 1,20,000लाई घटाउनु, कति आयो? 2,89,000 आयो, 2,89,000 आयो। यो दुईटालाई जोड्ने, यो घटाउने, कति आउँछ अरे साथी हो? 2,89,000, 2,89,000 आयो। ल ल यति भयो। अब यसलाई के भनिन्छ भन्दाखेरि जब तपाईँ यो other income, office and administrative, selling and distribution adjust गर्नुहुन्छ नि, यहाँ के भनेर आउँछ भन्दाखेरि हाँस्दै हाँस्दै के आउँछ त भन्दाखेरि इन्कम फ्रम अपरेसन भन्ने कुरा आउँछ है। इन्कम फ्रम अपरेसन भनेर आउँछ है, अपरेसन भनेर आउँछ है, ट्याक्कसँग लेखिदिने के छ र है। अब हेर्नु, तपाईँको अगाडि फर्मेट छ नि, छैन भने हुनु पर्यो, छैन भने सार्नु पर्यो अगाडिको क्लास हेरेर। अनि यहाँनिर के आउँछ त भन्दाखेरि फाइनेन्सियल कस्ट भनेर लेख्ने, फर्मेटलाई फलो गर्ने, फाइनेन्सियल कस्ट भनेर लेख्ने। अब नोट्समा 1.6 भनेर लेखिदिउँ है, 1.6 भनेर लेखिदिउँ। ल फाइनेन्सियल कस्टमा 1.6 भनेर लेखिदिने। अब वर्किङ नोटमा जाउँ, यहाँ हेर्नु वर्किङ नोटमा जाऊँ है। अब यहाँ हेर्नु 1.6 भनेर लेखिदिउँ, अनि के लेख्ने? फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट भनेर राखिदिउँ। ल फाइनेन्सियल कस्टभित्र जम्मा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ, त्यसले गर्दा अब डेबिट साइडमा जाने। अनि यहाँ हेर्नु त इन्ट्रेस्ट अन डिभेन्चर भनेर कति दिएको छ? 9,000 दिएको छ। अब यो इन्ट्रेस्ट एक्सपेन्सेसको कुरालाई हामीहरूले फाइनेन्सियल कस्टमा लगेर त राख्ने, ठिक छ।
अब यहाँ कहिलेकाहीँ डिभेन्चरको 10% दिएको हुनसक्छ, अहिले दिएको छैन 10%, अथवा बोन्डमा पनि 10%। त्यसरी लोन लिएको छ कम्पनीले भने 10%हरू अथवा साइडमा त्यो छेउमा दिएको छ भने त्यसको पनि ब्याज क्यालकुलेसन गर्नुपर्छ, अहिले केही पनि दिएको छैन। र इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा, सरी इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा यो एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङको कुरा दियो भने जोड्नुपर्छ, तर अहिले हामीहरूलाई केही पनि दिएको छैन। जुन इन्ट्रेस्ट अन डिभेन्चर छ नि 9,000, त्यसलाई जुरुक्कै बोक्ने, लगेर यतापट्टि राखिदिने। के छ र यहाँ हेर्नु त, आनन्दले लेख्दै जाने नि, इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेखिदिने, डिभेन्चर भनेर लेखिदिने, कति थाउजन्ड, 9,000 भनेर लेखिदिने, ट्याक्कसँगले 9,000 भनेर लेखिदिउँ। अब हामीले कहीँबाट लोन लिएको रहेछ डिभेन्चरको माध्यमबाट होइन, अब त्यसको त ब्याज तिर्नुपर्छ, त्यही भएर यो माइनस खर्च एक्सपेन्सेस हो। अब जाने ट्याक्कसँगले अनि यहाँ के गर्ने, 9,000 भनेर लेखिदिने, यो के अरे एक्सपेन्सेस हो, इन्ट्रेस्ट त पेड गर्नुपर्छ, तिर्नुपर्छ, त्यही भएर माइनसमा लेखिदिने। अब के छ र हौ साथी हो, सक्यो त यो हिसाबै सक्यो, यति त हो। ल यसो गर्ने, यसो धर्को तान्ने, चिडी च्याट्टै परेको तपाईँ जस्तो राम्रो खालको, अनि 2,89,000मा 9,000 घटाइदिउँ त झ्याप्पसँगले, 9,000 घटाइदिउँ त कति हजार आउँछ, 2,80,000, 2,80,000 भनेर लेखिदिउँ। ल 2,80,000 भनेर लेखिदिउँ। यो 80,000 भन्ने 2,80,000 भन्ने जन्तुलाई के भनिन्छ त भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स भनिन्छ। के अरे साथी हो, नेट प्रफिट बिफोर ट्याक्स भनेर लेखिदिने। नेट प्रफिट बिफोर ट्याक्स भनेको हाम्रो जुन कम्पनीको हामी हिसाब गर्दैछौँ त्यो कम्पनीको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा कति आयो, 2,80,000 आयो। अब हामीहरू के गर्छौँ, ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। त्यो फर्मेटमा हेर्नु भने त्यही कुरा छ, लेस गरिदिने, ल लेस गरिदिने, अनि के लेख्ने, provision for tax, provision for tax भनेर लेखिदिने चिडी च्याट्टै पारामा। अनि यतापट्टि जाने, यहाँ हेर्नु, अब यहाँ हेर्नु त हामीले प्रोभिजन फर ट्याक्स, ट्याक्स कति तिर्नुपर्ने रहेछ भन्दाखेरि 20% हो। यो 20% छ नि, अब त्यसलाई लगेर 20% लेख्दा त हुँदैन। अब कसरी क्यालकुलेसन गर्ने, हेरिहाल्ने क्या, हेरिहाल्ने यस्तो नयाँ कुरा आएपछि। अब यहाँनिर हाम्रो नेट प्रफिट बिफोर ट्याक्स अहिलेसम्मको नाफा कति छ कम्पनीको भन्दाखेरि 2,80,000। जहिले पनि त्यो कम्पनीलाई जति नाफा भयो त्यसकै आधारमा त ट्याक्स तिर्ने हो, त्यसले गर्दा त्यही 2,80,000 यहाँनिर आएको टोटल इन्टु गरिदिने, अनि कति पर्सेन्ट, 20%, पर्सेन्ट हटाउनु कतिले भाग गर्ने, 100ले, यति त हो। ल 2,80,000 इन्टु 20 का उनी 100 गर्नु। अब 20 भेटिएन भने चाहिँ राधेश्याम होला। फेरि यहाँनिर चाहिँ प्रोभिजन फर ट्याक्स एडिसनल इन्फर्मेसनमा छ, त्यसले गर्दा दुई ठाउँ इन्ट्री हुनुपर्छ, 1 प्लस लेखिहाल्ने, 1 प्लस लेखिहाल्ने। अब हेर्नु 2,80,000 इन्टु 20 का मुनि 100 गरिदिने, कति आउँछ, 56,000 आउने रहेछ। ल 56,000 आउने रहेछ। ल अब हेर्नु होला, यति पनि भयो, यति पनि भयो। अब हेर्नु, अब यहाँ के गर्ने त भन्दाखेरि टोटल गरिदिने। ल पख्नु है त, यसो धर्क तानिदिउँ चिडी च्याट्टै पाराको। अनि यहाँ के लेख्ने भने जब तपाईँ नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाउनुहुन्छ नि, अनि आउँछ के त भन्दाखेरि हाँस्दै हाँस्दै net profit after tax भन्ने कुरा आउँछ। ल अब हेर्नु 2,80,000 माइनस 56,000 गरिदिने, कति आयो, 2,24,000, 2 2 4 1 2 3 भनेर लेखिदिने 2,24,000। अब हेर्नु तपाईँलाई एन्सरै हेर्न मन लाग्यो भने यहाँ एन्सर पनि होला सायद, यहाँ हेर्नु है 2,24,000 भनेर इन्कम स्टेटमेन्टको एन्सर हामीले निकाल्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि हामीहरूलाई के गर्नु भनेको छ, हामीहरू एनएफआरएसको तरिकाले गर्दैछौँ। फाइनेन्सियल पोजिसन भन्नुहोस् कि ब्यालेन्स सिट भन्नुहोस् न, हामी एउटै त हो गर्ने। ल गरिदिउँ ट्याक्कसँगले, हामीले इन्कम स्टेटमेन्ट सक्यौँ। यो धेरै इम्पोर्टेन्ट क्वेसन थियो नि, राम्ररी हेर्नु। अब यस पछाडि हामीहरूले यहाँनिर के गर्नुपर्छ अरे साथी हो, फाइनेन्सियल पोजिसन। ल यहाँनिर 7 नम्बरको क्वेसन 2080 डट डट कम्पनी, कम्पनीको नाम लेखिदिने, एनएफआरएसको तरिकाले हामीहरू हिसाब गर्दैछौँ है। अनि फाइनेन्सियल पोजिसन जहिले पनि ब्यालेन्स सिटमा एजन भनेर लेखिन्छ है, जहिले पनि एजन भनेर लेखिदिने, पार्टिकुलर नोट्स एमाउन्ट एमाउन्ट भनेर लेखिदिउँ। अघि चाहिँ पार्टिकुलर नोट्स एमाउन्ट मात्रै थियो इन्कम स्टेटमेन्टमा चाहिँ, यहाँ चाहिँ के लेखेँ मैले, पार्टिकुलर नोट्स एमाउन्ट एमाउन्ट भनेर लेख्दै यसरी नै गर्नु होला। अब यो ब्यालेन्स सिट बनाउँदा एउटा कायदा कुरा के छ भने तपाईँले करेन्ट एसेट्सबाट सुरु गर्दा पनि हुन्छ, अनि लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिजबाट सुरु गर्दा पनि हुन्छ, यो क्रम मिलाए पनि हुन्छ, नत्र फिक्स एसेट्सबाट सुरु गर्ने अनि तल सेयर क्यापिटल यो क्रमलाई मिलाए पनि हुन्छ। तपाईँले जसरी हिसाब गर्दा पनि मार्क्स आउँछ, काटिँदैन है त। तपाईँहरू झुकिनुहुन्छ भनेर मैले थोरै कुरा जानकारी गराएँ। अब हेर्नु तपाईँको अगाडि के चाहिँ हुनु पर्यो भने यो फर्मेट चाहिँ हुनु पर्यो। यो फर्मेट जुन छ यो चाहिँ तपाईँको अगाडि ट्याक्कैसँगले हुनु पर्यो, अनि हिसाब गर्ने अनि मजाले बुझिहालिन्छ है त।
अब हेर्नु, अब के गर्ने भन्दाखेरि यो एनएफआरएसबाट तपाईँले हिसाब गरिरहँदा अलिकति थोरै थोरै गर्दै फर्मेटलाई फलो गर्दै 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 दौडिने क्या, अनि आनन्दले झन् छिटो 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 बुझिन्छ। यहाँ हेर्नु, ट्याक्कसँगले यसरी एउटा धर्को तान्नु, किन तान्नु भएको होला सरले, म भनिहाल्छु नि, तपाईँ किन डराउनुहुन्छ। यहाँ लेख्ने नन करेन्ट एसेट्स भनेर लेख्ने, हेर्नु है, एसेट्स भनेर लेखिदिने ल, नन करेन्ट एसेट्स भनेर चिटिच्याट्टै पारामा लेखिदिने ल, यतिको बनाइदिने। अब यहाँ हेर्नु, नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँनिर एडजस्ट गर्ने। के के लेख्ने भन्दाखेरि property, plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेखिदिने ल है। अनि यो नोट्स छ नि, यो नोट्समा अघि हामीले इन्कम स्टेटमेन्ट बनाउँदा 1.1 1.2 दिँदै गएका छौँ, यही यहाँनिर पनि 2.1 2.2 दिँदै जाँदा पनि हुन्छ, नत्र तपाईँले यहाँ 3.1 3.2 दिँदै जानु क्या, किनभने कहिलेकाहीँ हामीहरूले धेरै कारोबार दियो रिटेन अर्निङमा जाने भने हामीहरूले रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन आयो भने त्यहाँनिर 2.1 2.2 काम लाग्छ नि त, हो। त्यही भएर मैले यहाँ 3.1 3.2 लेख्दै सिकाएँ, तपाईँले पनि यसरी नै गरे पनि भयो, नत्र यो नोट्समा 2.1 2.2 दिए पनि भयो ल, नोट्समा आफै लेख्ने हो आखिरी ल। यति कुरा बुझाएँ। अब हेर्नु, यस पछाडि इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिउँ ल, एसेट्स भनेर लेखिदिउँ है। अब 3.1 लेखिसकेपछि यहाँ कति आउँछ, 3.2 आउँछ ल। अब त्यस पछाडि इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ ल, इन्भेस्टमेन्ट भनेर लेखिदिने, के छ र इन्भेस्टमेन्ट भनेर लेखिदिने। अब 3.3 एकदम एक्टिभ भएर हिसाब गर्ने, एकैतालमा बुझिन्छ क्या, केही पनि छैन। अब हेर्नु यहाँ के गर्ने भन्दाखेरि यसको टोटल आइहाल्यो। अब यति तिनवटा गर्ने बित्तिकै यहाँनिर टोटल लेखिदिने ल, टोटल नन करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेखिदिने, यति त हो, टोटल नन करेन्ट एसेट्स भनेर लेखिदिने। अब यो सबैलाई जोड्ने, उतापट्टि राखिदिने। अब जोड्नका लागि त हुनु पर्यो नि माथि, होइन छैन। अब हामीले के गर्नु पर्यो, वर्किङ नोटमा देखाउनु पर्यो। 3.1लाई सुरुमा वर्किङ नोटमा देखाउने, यहाँ जाने ट्याक्कसँगले 3.1 लेख्ने, उताकै सार्ने जस्ताको जस्तै के लेख्ने, property plant and equipment, property plant and equipment भनेर लेखिदिने ल, इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ नि, हो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा ल्यान्ड एन्ड बिल्डिङको कुरा, इक्विपमेन्टको कुरा, मेसिनरीको कुरा, भेहिकलको कुरा, फर्निचरको कुरा, यस्ता कुराहरू पर्छन्। भनेपछि अब यहाँ जाने क्वेसनमा अनि हामीहरूलाई के दिएको छ भन्दाखेरि फिक्स एसेट्स हेर्नु पर्यो क्या। मेसिनरी भनेर दिएको छ यहाँ कति हजार, 4 लाख। यो मेसिनरी 4 लाख छ नि, त्यसलाई जुरुक्कै बोक्ने, लगेर यहाँ ट्याक्कसँगले लेखिदिइहाल्ने पहिलो नम्बरमा मेसिनरी भनेर लेखिदिउँ ल, मेसिनरी भनेर लेखिदिउँ। कति अरे साथी हो, 4 लाख। अब यो 4 लाख लेखिसकेपछि तपाईँको दिमागमा एउटा कुरा चाहिँ सम्झना आइहाल्नु पर्यो क्या, यसको बारेमा एडिसनलमा के दिएको छ, डिप्रिसिएसनको कुरा दिएको छ, याद चाहिँ गरिहाल्नु पर्यो है, अलिअलि थोर बहुत, धेरै पनि सम्झिनु पर्दैन, अलिअलि चाहिँ सम्झिनुपर्छ। हेर्नु यो डिप्रिसिएसन अन मेसिनरी छ नि, मेसिनरीको डिप्रिसिएसन 10% घटाउनु पर्नेछ, त्यो एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन हो, त्यसलाई हामीले कति ठाउँ राख्नुपर्छ, दुई ठाउँ राख्नुपर्छ। अघि एक ठाउँ राखेको छ, अझै एक ठाउँ राख्नु पर्यो। कसरी एडजस्ट गर्ने भन्दाखेरि म भन्दै जान्छु, तपाईँ सुन्दै जानु, बुझिहालिन्छ, राम्ररी सुन्नु है। अब यहाँ के गर्ने, लेस गरिदिने ल, लेस डिप्रिसिएसन घटाउनु पर्यो नि त, जहिले पनि फिक्स एसेटको मूल्य अथवा सम्पत्तिको मूल्य डिप्रिसिएसनले घटाउँछ। डिप्रिसिएसन अन यसो गरेर ताने मैले यो मेसिनरी लेख्नु है भनेको है ल, त्यही माथिको सार्नु भनेको। अब हेर्नु कति लाख, 4 लाख, 4 लाखको कति पर्सेन्ट भन्दाखेरि 10%, 10% हटाउन कतिले भाग गर्ने, 100ले। 4 लाखको 10% गर्दा कति हजार आउँछ, 40,000 आउँछ ल, 40,000 आउँछ ल, 40,000 आउँछ। जहिले पनि डिप्रिसिएसनले फिक्स एसेट्सको मूल्य घटाउँछ भनेपछि यहाँ यसो धर्को तान्ने अनि गर्नु त साथी हो यहाँ कति आउँछ, यहाँ हेर्नु तपाईँले कसरी गर्ने भने अहिले त 3,60,000 आउँछ, 4 लाखमा 40,000 गर्नु त 3,60,000 होइन, कसरी गर्ने भने 4 लाख माइनस 40,000 गर्नु, 3,60,000 आयो हो। यसलाई यहाँनिर ट्याक्कसँगले चिडिच्याट्टै परेका अक्षरमा लेखिदिनु। अब कहिलेकाहीँ यहाँनिर क्वेसनमा फर्निचरको कुराहरू दिन सक्छ, त्यो दिएको थियो भने यहाँ ल्याएर ट्याक्क राख्थ्यौँ हामी। ल्यान्ड एन्ड बिल्डिङ दिन सक्छ, त्यो दियो भने यहाँ ल्याएर ट्याक्क राख्छौँ। अहिले दिएको छ कि छैन हेरौँ त। Machinery open stock debtors wages prepaid in furniture, यहाँ हेर्नु हामीहरूलाई फर्निचर दिएछ कति हजार, 70,000। ल यसरी चेक गर्नु पर्यो है, फर्निचर दियो, यो फर्निचरको बारेमा त हामीहरूलाई एडिसनमा केही पनि भनेको छैन, भनेको छैन भने ट्याक्कसँगले यसैलाई लगेर यहाँ राखिदिउँ फर्निचर भनेर, फर्निचर भनेर ल, फर्निचर भनेर राखिदिउँ। कति हजार अरे साथी हो, 70,000। अब एउटा कुरा सुन्नु ल, अघि यहाँ डिप्रिसिएसनको कुरालाई मैले यहाँ एक ठाउँ घटाएँ, अब यो त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, दुई ठाउँ गयो कि गएन चेक गर्नु पर्यो नि त।
एउटा कुरा तपाईँलाई यहाँ मैले देखाइहालेँ है, यहाँ मैले दुईटा राइट लाएँ पहिले, यो दुई ठाउँ जानु पर्थ्यो, दुई ठाउँ गयो कि गएन? यहाँ हेर्नु, डिप्रिसिएसन अन मेसिनरी 10% छ नि, हो यो कुरा अघि हामीले इन्कम स्टेटमेन्ट गर्दै जाँदा एकपटक के गर्यौँ त भन्दाखेरि यो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा यहाँ हेर्नु त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा डिप्रिसिएसन अन मेसिनरी भनेर 40,000 इन्ट्री गऱ्यौँ, देख्नुभयो नि। अब यही 40,000लाई अहिले हामीले ब्यालेन्स सिटमा के गर्यौँ त भन्दाखेरि मेसिनरीसँग 4 लाखसँग 40,000 घटाएर 3,60,000 निकाल्यौँ, भनेपछि दुई ठाउँ इन्ट्री भयो, दुई ठाउँ इन्ट्री भयो भने दुईवटा राइट लगाइदिने, त्यसरी गर्नु ल। त्यो चाहिँ याद गरिराख्नु पऱ्यो है, नत्र हिसाब मिल्दैन नि फेरि। यसको त एन्सर बिग्रियो कि मिल्यो पनि हामीलाई थाहा भइहाल्छ एक्जाममा। ल यो दुईवटा जोड्ने कति हजार आउँछ? 4,30,000 आउने रहेछ। ल यो दुईवटा जोड्दा 4,30,000 आउँछ। जति टोटल आयो नि त्यसलाई जुरुक्कै बोक्ने, यहाँ ल्याएर यसको सिधा राखिदिने, जुन वर्किङ नोटमा देखायौँ हामीले यहाँनिर ल्याएर लेखिदिने 4,30,000 भनेर राखिदिने। ल ट्याकसँगले। अब सुन्नु, यो इन्टेन्जेबल एसेट छ नि, यो भनेको देख्न नसकिने, छुन नसकिने सम्पत्ति हो क्या। जस्तै त्यहाँनिर गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरका कुराहरू पर्छन्। अहिले यस्ता कुराहरू हामीलाई क्वेसनमा दिएको छैन, त्यसले गर्दा ड्यास दिने। अब इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट भन्ने कुरा दिएको छ कि छैन एक त सर र हेरौँ त। इन्भेस्टमेन्ट भनेर यहाँ हेर्नु, इन्भेस्टमेन्ट भनेर हामीलाई दिएको रहेछ है, यहाँ हेर्नु है साथी हो, इन्भेस्टमेन्ट भनेर हामीलाई कति दिएको छ? 80,000 दिएको छ। त्यसलाई पनि अब हामीले वर्किङ नोटमा देखाउनु पर्यो। ल जाने ट्याकसँगले जाने। अब यहाँनिर 3.3 भनेर लेख्ने, के अरे साथी हो, 3.3 भनेर लेखिदिने, के छ र 3.3 लेख्ने। अनि यहाँ इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने। अब कहिलेकाहीँ 10% इन्भेस्टमेन्ट, 12% इन्भेस्टमेन्ट पनि आउन सक्छ। यसरी इन्भेस्टमेन्ट मात्रै दियो भने यहाँनिर इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेखिदिने। कति हजार अरे साथी हो? 80,000। अब यहाँ अरू कुरा केही पनि आउँदैन, यसैलाई टोटल गरिदिने, यसैलाई टोटल गरिदिने, जस्ताको तस्तै यसलाई जुरुक्कै बोक्ने, लगेर यही इन्भेस्टमेन्टको सिधा राखिदिने, यहाँनिर 80,000 भनेर, 80,000 भनेर राखिदिने। यति पनि भयो। यति गरिसकेपछि अहिलेसम्ममा हामीहरूले के गर्यौँ त जिन्दगीको रेटोमा भने करेन्ट एसेट्सदेखि बाहेकका सबै सम्पत्तिहरूलाई यहाँ एडजस्ट गरिसक्यौँ। यसलाई यसो एउटा धर्का तानिदिने अनि दुईवटा कुरालाई जोड्ने, कुन कुनलाई भन्दाखेरि 4,30,000 र 80,000लाई। 4,30,000 प्लस 80,000 भनेर लेखिदिउँ त साथी हो, कति हजार आउँछ? 5,10,000 आउँछ। पख्नु है त। ल 5,10,000 आउने रहेछ। ल 5,10,000 आउने रहेछ। ल ट्याकसँगले लेखिदिउँ। यहाँ सुन्नु है, यो 4,30,000 र 80,000 जोड्ने 5,10,000 आयो। यो भनेको के हो? Total non current assets, current एसेट्सदेखि बाहेकका सम्पत्तिलाई हामीले एडजस्ट गऱ्यौँ। अब एउटा गजबको रमाइलो कुरा के छ भने हामीले एनएफआरएसबाट ब्यालेन्स सिट गरिरहँदा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यही भएर हामी नगरिकन गर्छौँ, नगर्दा हुन्छ भने किन गरिराख्ने बेकारमा। ल ट्याकसँगले यसो धर्को तानिदिने चिटिच्याट्टै पाराको, अनि के लेख्ने भने यहाँ करेन्ट एसेट्स भनेर लेख्ने। ल करेन्ट एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने। अघि नन करेन्ट एसेट्स, करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँ एडजस्ट गऱ्यौँ, अब करेन्ट एसेट्सहरूलाई यहाँनिर एडजस्ट गर्छौँ। ल अब जाउँ त ट्याकसँगले, अब सुरुबाट हेर्दै आउने, यहाँबाट सुरुबाट हेर्दै आउने। हेर्नु है, यहाँनिर हेर्नु त यी डेप्टर्स भन्ने जन्तु छ, यो डेप्टर्स 2 लाख छ नि, यसलाई जुरुक्कै बोकेर त्यहाँ लगेर राख्ने। अब कहिलेकाहीँ डेप्टर्सको ठाउँमा बिल्स रिसिभेबल आउला, नोट्स रिसिभेबल आउला, सन्ड्री डेप्टर्स आउला, त्यो चाहिँ याद गर्नु पर्यो है, मैले अगाडि देखाइदिएको छ, त्यो विचार गर्नु होला। अब यहाँ के लेख्ने अरे साथी हो? डेप्टर्स भनेर लेखिदिउँ, डेप्टर्स भनेर लेखिदिउँ। कति अरे साथी हो? 2 लाख। अब यसलाई वर्किङ नोटमा हामीहरूले देखाउनु परेन, यही फर्मेटमा ओल्लो एमाउन्टमा ट्याक्क ट्याक्क लेखिदिने, यसको नोट्स लेख्नु पर्दैन है। ल अब हेर्नु होला, अब हेर्नु होला। अब यहाँ पुगिसकेपछि क्वेसनमा जाउँ हामीहरू फेरि। डेप्टर्स त सकियो, डेप्टर्सको त राधेश्याम भयो, कस्टम ड्युटी यो गइसक्यो। अब यहाँ प्रिपेड रेन्ट भन्ने जन्तु छ। अब यो एडजस्ट गर्दा एकदम मजाले हेर्नु है, प्रिपेड रेन्ट भनेको जहिले पनि यो बट्टामा दिएको प्रिपेड रेन्ट करेन्ट एसेट्स हो, करेन्ट एसेट्समा लगेर राखिदिने है। अब प्रिपेड रेन्ट भनेर लेखिदिने। ल प्रिपेड रेन्ट भनेर लेखिदिने। के छ र हौ साथी प्रिपेड रेन्ट? अब सुन्नु यहाँ हेर्नु त, एकदम एक्टिभ भएर हेर्ने क्या। प्रिपेड रेन्ट भनेको कति हजार छ? 50,000 छ। माथि ट्रायल ब्यालेन्समा 50,000 दिएको छ, हो यो 50,000 छ। यहाँनिर के गर्ने भन्दाखेरि पहिलो नम्बरमा, कुन नम्बरमा अरे साथी हो? पहिलो नम्बरमा यहाँ 50,000 भनेर लेख्ने। सर यो किन यतापट्टि लेख्नु भएको, एमाउन्ट भन्दा पनि यतापट्टि, यसको बारेमा केही कहानी छ क्या, यहाँ कहानी छ। यहाँ सुन्नु, यो क्वेसनमा हामीहरूलाई यहाँनिर हेर्नु त एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दाखेरि यहाँनिर प्रिपेड रेन्ट एक्सपायर्ड, जुन प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, त्यो अगाडि नै दिएको पैसामध्ये कति हजार चाहिँ एक्सपायर भइसक्यो अरे, खर्च भइसक्यो अरे, 32,000 चाहिँ पूर्ण रूपमा खर्च भइसक्यो अरे भने त्यसरी हामीहरूलाई एउटा न एउटा कुरा दिन सक्छ। यसरी घटाइदिने, ट्याक्कसँगले घटाइदिने। कति हजारमा? 50,000मा 32,000 घटाउनु त कति आउँछ? 18,000 होला है। यसरी ट्याक्कसँगले गर्ने, 50,000मा 32,000 घटाउने 18,000 आयो। यही 18,000लाई यहाँ लगेर ट्याक्कसँगले राखिदिने। अब तपाईँले फेरि तपाईँ एकदम एक्टिभ हुनु पर्यो, एउटा कुरा यहाँ याद गरिहाल्नु पर्यो, यो एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन हो, यसलाई त दुई ठाउँ इन्ट्री गर्नुपर्ने भयो कि भएन भनेर विचार गर्ने। मैले त दुईवटा राइट लगाइसकेँ, यता विचार गर्नु त अघि हामीले इन्कम स्टेटमेन्ट गरिरहँदा प्रिपेड रेन्ट एक्सपायर्डलाई 32,000लाई इन्कम स्टेटमेन्टमा पनि राख्यौँ। अहिले भर्खरै के गर्यौँ भन्दाखेरि ब्यालेन्स सिटमा एडजस्ट गर्दा पनि प्रिपेड रेन्टसँग जति 50,000 दिएको रहेछ कसैलाई अगाडि दिने पैसा, त्यो मध्ये 32,000 चाहिँ खर्च भइसकेको छ, घटायौँ, त्यो पनि दुई ठाउँ इन्ट्री भयो। अब हेर्नु अर्को कुरा के दिएको छ भन्दाखेरि माथि जाउँ अब ट्याक्कसँगले। अब यहाँ क्यास भन्ने जन्तु छ, क्यास ब्याङ्क ब्यालेन्स 60,000 छ नि, यसलाई जुरुक्कै बोक्ने लगेर यहाँ राखिदिने, जुरुक्कै बोक्ने लगेर राखिदिने, के भनेर क्यासै भनेर राखिदिने नि, दायाँ बायाँ कुरै छैन है, 60,000 भनेर राखिदिउँ है, 60,000 भनेर राखिदिउँ, त्यो पनि करेन्ट एसेट्स हो। अब हेर्नु अर्को कुरा के दिएको छ भन्दाखेरि फर्निचर गइसक्यो। ल यहाँनिर यो बट्टाभित्र भएका करेन्ट एसेट्समा पर्ने र एसेट साइडका कुराहरू सबै सकिए। अब कहाँ जानु पर्यो? एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा यहाँ हेर्नु त क्लोजिङ स्टक छ, यो पनि हाम्रो करेन्ट एसेट्स हो। यसलाई मैले दुईवटा राइट पनि लगाइहालेँ किनभने दुई ठाउँ इन्ट्री भइसक्यो क्या, यो म तपाईँलाई बुझाइहाल्छु नि। यहाँ हेर्नु, यहाँ जाने ट्याक्कसँगले क्लोजिङ स्टक भनेर लेख्ने, के भनेर लेख्ने? क्लोजिङ स्टक भनेर लेख्ने। ल स्टक भनेर लेख्ने, क्लोजिङ स्टक भनेर लेख्यो नि। यहाँ हेर्नु त साथी हो, क्लोजिङ स्टक कति हजार? 60,000। देख्नुभयो? देख्नुभयो भनेपछि यहाँ जाने कति हजार लेख्ने अरे साथी हो भन्दाखेरि 60,000। क्लोजिङ स्टक पनि 60,000 हो। ल ठिक छ। अब हेर्नु 60,000 हो। अब यो क्लोजिङ स्टक त दुई ठाउँ जानु पर्यो किनभने एडिसनल इन्फर्मेसन ट्रान्ज्याक्सन हो, दुई ठाउँ गयो कि गएन विचार गर्ने क्या। यहाँ हेर्नु त अघि हामीले इन्कम स्टेटमेन्ट गरिरहँदा कस्ट अफ गुड्सबाट क्लोजिङ स्टकलाई 60,000 घटाएका थियौँ एकपटक। अहिले फेरि हामीहरूले के गर्यौँ त भन्दाखेरि करेन्ट एसेट्स गर्दा क्लोजिङ स्टकलाई 60,000लाई राख्यौँ, त्यो पनि दुई ठाउँ गयो, त्यो पनि दुई ठाउँ गयो। अब हामीले माथि ट्रायल ब्यालेन्सको कुरा त एसेट साइडमा जाने सबै हेरिसक्यौँ। अब हामी कहाँ हेर्दैछौँ भन्दाखेरि एडिसनलमा। ल यहाँ हेर्नु, यो सेलरी ड्यू भनेको करेन्ट लाइबिलिटिज हो, प्रोभिजन फर ट्याक्स पनि भरे हामीहरू एकछिनमा लाइबिलिटी साइडमा राख्छौँ। भनेपछि हामीले एसेट साइडमा जाने सबै कुरालाई एक चरण हेरिसक्यौँ। भनेपछि अब टोटल गर्ने, अब टोटल गरिदिने झ्याप्पसँगले के छ र, अब झ्याप्पसँगले चिडिच्याट्टै पारामा के गर्ने अरे साथी हो भन्दाखेरि टोटल गरिदिने। ल यहाँनिर यो 60,000लाई अलिक माथितिर लेखिदिउँ, ल 60,000 भनेर राखिदिउँ है, 60,000 भनेर राखिदिउँ। अब के गर्ने भने नि साथी हो, यहाँ हेर्नु त यो 2 लाख प्लस 18,000 प्लस 60,000 प्लस 60,000 गर्नु त म सँगसँगै जोड्नु ल। यो करेन्ट एसेटका कुरालाई सबैलाई जोड्ने पहिलो नम्बरमा 2 लाख प्लस 18,000 प्लस 60,000 प्लस फेरि 60,000 गरिदिनु ल, के छ र 3,38,000 आयो। यहाँनिर कति आयो अरे साथी हो? 3,38,000। ल यति आयो 3,38,000 प्लस कति आउँछ माथि 5,10,000 भनेपछि जोडिदिनु 5,10,000, यो दुईटालाई जोड्नु, यो कोलमकोलाई सबैलाई जोड्ने, जोड्दाखेरि कति आयो भने 8,48,000 आयो। ल 8 लाख कति हजार आयो? 48,000 आयो। यसलाई के भन्यो त भन्दाखेरि त्यो एसेट साइड हो, यहाँनिर लेखिदिने टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने। अब टोटल एसेट्स 8,48,000 आयो नि। अब लाइबिलिटी साइड पनि हाम्रो यति नै आयो भने हाम्रो हिसाब मिलो, नत्र हामीले कहाँ मिस्टेक गऱ्यौँ भने गुटुङटुङ तुफानमा गएर खोज्ने, यही त हो हाम्रो कहानी। ल यहाँ हेर्नु है त, पख्नु ल साथी हो, यहाँ अलिकति धर्का तानौँ ल, ल ट्याक्कसँगले धर्का तानिदिउँ, अलिकति बढाइदिउँ है, किनभने लाइबिलिटी साइड गर्न त चाहिन्छ हामीलाई अब होइन, लाइबिलिटी साइड गर्नु पर्यो अब ट्याक्कसँगले। ल अब हेर्नु है, यहाँ एउटा कुरा सुन्नु होला, हामीले सुरुमा के राखेका थियौँ भन्दाखेरि फिक्स एसेट्सहरूको कुरालाई राखेका थियौँ, नन करेन्ट एसेट्सलाई यहाँनिर राख्यौँ। अब जस्तै तपाईँले कलेजमा गर्नेको तरिका अथवा बुकमा भएको तरिका हेर्नुभयो भने यही करेन्ट एसेट्सलाई सुरुमा राखिदिनु, यसलाई तल राखिदिनु, त्यो तरिकाले गर्ने हो भने, नत्र यही तरिकाले गर्दा पनि हुन्छ। अब माथि फिक्स एसेट्स राख्यो भने यहाँ चाहिँ इक्विटीको कुरा राख्नु पर्यो, इक्विटी भनेर लेख्ने सुरुमा, फर्मेटलाई फलो गरिहाल्ने क्या, मैले भनेको छ नि बार बार फर्मेटलाई फलो गरिहाल्ने। अब यहाँ के लेख्ने भन्दाखेरि सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेख्ने, हेर्नु है साथी हो, सेयर क्यापिटल भनेर लेख्ने हो। अनि यहाँनिर हेर्नु, अब यो नोट्स छ नि, यहाँ हेर्नु त, यो त नोट्स हो, यो नोट्समा चाहिँ कस्तो गजब छ भने यहाँदेखि लेख्दै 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 जाने 3.3 पुगेको छ नि। अब यहाँ कति लेख्ने? 3.4 लेख्ने क्या, यहाँ कति लेख्ने अरे साथी हो? 3.4 भनेर लेख्ने, यस्तो कुरा चाहिँ याद गर्ने ल। अब यहाँ के लेख्ने? रिजर्भ एन्ड सरप्लस, ल reserve and surplus, reserve and surplus भनेर लेख्ने, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने, ठिक छ। अब हेर्नु 3 पोइन्ट कतिमा लेखिदिने, 5 भनेर लेखिदिने। अब यसलाई टोटल गरिदिइहाल्ने क्या, यसलाई यति गरेर टोटल गरिदिइहाल्ने। हेर्नु है, यसलाई के गरिहाल्ने अरे साथी हो भन्दाखेरि टोटल गरिहाल्ने। ल यति पनि गर्ने। अब हेर्नु यति गरिसकेपछि यहाँनिर के लेख्ने भन्दाखेरि न टोटल चाहिँ लेखिदिइहालौँ ल, टोटल इक्विटी भनेर सुरुमा लेखिदिउँ न त। ल टोटल इक्विटी भनेर लेखिदिउँ, यो दुईटा जोड्ने, जति आउँछ त्यसलाई यहाँ लगेर राखिदिने। अब सुन्नु, त्यस पछाडि फर्मेटलाई फलो गरिहाल्ने अलिकति थोरै। यहाँ के लेख्ने, नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने। हेर्नु है, लाइबिलिटिज भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने, करेन्ट लाइबिलिटिजदेखि बाहेकका दायित्वहरूलाई यहाँ लेख्ने। कति आउँछ, 3.6। यति पुगेपछि एकछिन रोकिने, अब माथिको कुरालाई एडजस्ट गर्ने अनि मात्र अगाडि बढ्ने। अब हेर्नु है, सेयर क्यापिटल कति छ, 3.4। अब यहाँ जाने ट्याक्कसँगले हेर्नु है, अब यहाँ कति लेख्ने अरे साथी हो, 3.4 भनेर लेख्ने, 3.4 लेख्यो नि। अनि के लेख्ने त भन्दाखेरि सेयर क्यापिटल भनेर लेखिदिने। यहाँ के लेख्ने, सेयर क्यापिटल, उतैपट्टिको कुरालाई सार्ने, सेयर क्यापिटल। अब यो सेयर क्यापिटलभित्र कमन स्टकको कुरा, equity share capital, preference share क्यापिटलका कुराहरू पर्छन्। क्वेसनमा हामीहरूलाई यो यतापट्टि अब डेबिट साइडमा हेर्नै परेन, डेबिट साइड त हामीले हेर्नै परेन एसेट साइड सकिएपछि। अब यहाँ हेर्नु त, सेयर क्यापिटल भनेर दिएको छ कति, 3 लाख। जुरुक्क बोक्ने, लगेर ट्याक्क राखिदिने। के छ र हौ साथी हो, यस्तै त हो गर्ने। सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेखिदिने। सेयर क्यापिटल कति छ अरे साथी हो, यहाँ हेर्नु त कति हजार छ भन्दाखेरि 3 लाख छ। ल 3 लाख छ, ट्याक्कसँगले 3 लाख भनेर लेखिदिने। अब यहाँ अरू कमन स्टकको कुराहरू, प्रिफरेन्स सेयर क्यापिटलका कुराहरू थियो भने हामी लेख्थ्यौँ, अहिले केही पनि छैन, त्यही भएर यसैलाई टोटल गर्ने। यो 3 लाखलाई वर्किङ नोटमा देखाइसकेपछि सेयर क्यापिटलको कुरालाई यहाँ ल्याएर ट्याक्कसँगले राखिदिने 3 लाख भनेर, ठिक छ, 3 लाख भनेर राखिदिने। अब यति गरिसके रिजर्भ एन्ड सरप्लस। अब यो रिजर्भ एन्ड सरप्लस भन्ने कुरालाई हामीहरूले के गर्नु पर्यो, फेरि वर्किङ नोटमा देखाउनु पर्यो 3.5 मा। अब रिजर्भ एन्ड सरप्लस लेख्नु, रिजर्भ एन्ड सरप्लस, सरप्लस के छ र हो साथी हो, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने। यो रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियमको कुरा है, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुराहरू पर्छ। अब यहाँ हेर्नु है, योभन्दा अगाडि हामीले के बनाएको हुन्छ, इन्कम स्टेटमेन्ट गरेका छौँ। यहाँ हेर्नु त, इन्कम स्टेटमेन्ट बनाएको हो कि होइन? हो, यो इन्कम स्टेटमेन्टको अन्तिममा कति आएको छ हेर्नु त, नेट प्रफिट आफ्टर ट्याक्स भनेको 2,24,000 आएको छ कि छैन? कम्पनीलाई नाफा कति भएको छ भन्दाखेरि 2,24,000 हो। अघि जुन हामीले 2,24,000 निकालेको छ कम्पनीलाई नेट इन्कम हो, यो कुरालाई लगेर रिजर्भ एन्ड सरप्लसमा राखिदिने। के छ र यहाँ जाने ट्याक्कसँगले अनि के लेख्ने, नेट इन्कम भनेर लेखिदिने। नेट इन्कम अथवा प्रफिट जे लेख्नु तपाईँको इच्छा। 2,24,000, 2,24,000 भनेर राखिदिने, ट्याक्कसँगले सकिहाल्यो। अब हेर्नु है, अब यहाँ कम्ता गजब छ साथी हो। यहाँ हेर्नु है, यति गरियो। अब क्वेसनमा कहिलेकाहीँ जेनरल रिजर्भ दियो एडिसनमा भने, यो बट्टामा भने अथवा ट्रायल ब्यालेन्समा भने लगेर त्यहाँनिर राखिदिने। रिटेन अर्निङका कुराहरू थियो भने त्यहाँनिर लगेर राख्थ्यौँ, तर अहिले केही पनि छैन। भनेपछि हामीहरूले त्यो जुन 2,24,000लाई राख्यौँ यति नै हो अहिले आउने। यो क्वेसनमा हामीलाई दिएकै यति नै हो। अब के गर्नु हामीले, यही 2,24,000 भनेर लेखिदिने। के छ र हौ साथी है, सकिहाल्यो, सकिहाल्यो है। अब हेर्नु, यति गरिसकेपछि यतापट्टि 2,24,000 भनेर लेखिदिउँ, 2,24,000 भनेर लेखिदिउँ। अब यहाँ कति आउँछ, 3 लाख र 2,24,000ले 5,24,000 भनेर लेखिदिउँ, 5,24,000 भनेर लेखिदिउँ है। अब हेर्नु है, यति गरिसकेपछि नन करेन्ट लायबिलिटिज 3.6, अब यहाँ जाने 3.6 भनेर लेखिदिने, नन करेन्ट लायबिलिटिज भनेर लेखिदिउँ, लायबिलिटिज भनेर लेखिदिउँ। नन करेन्ट लायबिलिटिजभित्र के के कुरा पर्छन् त भन्दाखेरि योमा पर्ने भनेको करेन्ट लायबिलिटिजदेखि बाहेकका दायित्वहरू पर्छन्। जस्तै तपाईँले अस्ति मल्टी स्टेप गर्नुभएको छ भने सेक्युर्ड लोनमा जे जे पर्थ्यो नि त्यही कुराहरू यहाँनिर पर्छ क्या। जस्तै debenture, bond, long term loan, mortgage loan, यस्ता कुराहरू यहाँनिर पर्छन्। अहिले हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर हेर्नु त डिबेन्चर भनेर दिएको छ कति, 1 लाख। त्यही डिबेन्चर छ नि त्यसलाई लगेर त्यहाँनिर राखिदिने। ल डिबेन्चर भनेर यहाँनिर राखिदिने, डिबेन्चर भनेर, डिबेन्चर भनेर राखिदिने। कति अरे साथी हो, 1 लाख। अब सुन्नु है, तपाईँले अगाडिका क्लासहरू हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्नु होला, त्यो फर्मेट अगाडि राख्नुभयो र अगाडिका क्लास हेर्नु भएको छ भने यो क्वेसन तपाईँले आफै मिलाउन सक्ने क्वेसन हो है त। ल कति आउँछ साथी हो? 1 लाख। यस्तै त हो गर्ने, 1 लाख। यहाँ कति राखिदिने? 1 लाख राखिदिने। यसलाई पनि टोटल भनेर लेखिदिएको भए पनि हुन्थ्यो, नत्र यति लेख्दै पनि भयो। अब सुन्नु, यति भइसकेपछि अब पालो के को आयो? करेन्ट लाइबिलिटिजको। अब करेन्ट लाइबिलिटिजमा चाहिँ कम्ता गजब छ त। करेन्ट लाइबिलिटिज र करेन्ट एसेट्सलाई हामीले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यसले गर्दा हामीले अघि करेन्ट एसेट्सलाई वर्किङ नोटमा देखायौँ, देखाएनौँ भने यो करेन्ट लाइबिलिटिजलाई पनि वर्किङ नोटमा देखाउने, भए भरका कुरालाई ल्याएर यहाँ राखिदिने। अब करेन्ट लाइबिलिटिज भनेर ट्याकसँगले के भनेर अरे साथी हो? करेन्ट लाइबिलिटिज भनेर राखिदिउँ, लाइबिलिटिज भनेर राखिदिउँ। अब एकदम एकछिन एक्टिभ हुनु ल, यहाँ अलिक बुझ्नुपर्ने कुरा छ क्या, एक दुईवटा कुरा छन् त्यो मजाले बुझ्नुपर्छ। एकताल बुझ्नुभयो भने तपाईँहरूलाई ढुक्क हुन्छ। यहाँ सुन्नु, यहाँ हेर्नु त क्रेडिटर्स भनेर दिएको छ। अब 1,60,000 छ नि, त्यसलाई लगेर लेखिदिइहालौँ। क्रेडिटर्स भनेको करेन्ट लाइबिलिटिज बिल्स। अब current creditors, sundry creditors, bills payable, account पेएबलका कुराहरूलाई यहाँनिर ल्याएर राख्ने ल। अब हेर्नु है त, यहाँ क्रेडिटर्स भनेर ट्याकसँगले राखिदिउँ, क्रेडिटर्स भनेर राखिदिउँ ट्याकसँगले, क्रेडिटर्स भनेर ल, क्रेडिटर्स भनेर राखिदिउँ है, क्रेडिटर्स भनेर राखिदिउँ। क्रेडिटर्स कति हजार छ त भन्दाखेरि 1,60,000। सुन्नु है, सुन्नु, 1,60,000 भनेर राखिदिउँ है, 1,60,000 भनेर राखिदिउँ। यति गरिसके पश्चात यहाँ भएका कुराहरू हामीले सक्यौँ। यो जुन हामीलाई ट्रायल ब्यालेन्स दिएको थियो यहाँ भएका सबै कुरा सकिए। अब के का बाँकी छन् भन्दाखेरि एडिसनलका के के बाँकी छन्? Salary due for 2 month, यसको कति राख्नुपर्छ होला? ड्यु भन्ने बित्तिकै हाम्रो तिर्न बाँकी हो, यो एडिसनलको छ, यो त दुई ठाउँ आउने नै भयो, एकताल इन्कम स्टेटमेन्ट एकताल ब्यालेन्स सिटमा। भनेपछि अघि हामीले हिसाब गर्दै जाँदा सेलरी ड्यु कति निकालेको थियौँ? यहाँ हेर्नु है, यहाँ हेर्नु, सेलरी ड्यु भनेर 4000 इन्टु 2 गर्दाखेरि एक महिनाको 4000 आएको थियो, 2 महिनाको तिर्न बाँकी थियो भने 4000 इन्टु 2 गरेर कति निकालेको थियौँ? 8000 हो। यो 8000लाई लगेर राखिदिउँ। के भनेर राख्ने सर भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि तपाईँलाई, किन डराउनुहुन्छ। यहाँ हेर्नु है, सेलरी ड्यु भनेर राखिदिने, सेलरी ड्यु भनेर राखिदिने हो। कति हजार? 4000, 4000 इन्टु 2 गरिदिने। एक महिनाको 4000 हो भने 2 महिनाको तिर्न बाँकी थियो, त्यही भएर यहाँ कति हजार आउने भयो भन्दाखेरि 8000। यो 8000 त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, दुई ठाउँ इन्ट्री भयो कि भएन यसो विचार गर्ने, भयो कि भएन हेर्नु त, एक ठाउँ यहाँ जोडियो 8000, फेरि त्यही 8000लाई हामीले कहाँ लगेर ल्यायौँ राख्यौँ त भन्दाखेरि करेन्ट लाइबिलिटिजमा। राधेश्याम भयो, दुई ठाउँ इन्ट्री भयो, भयो। अब हेर्नु, ए दोस्ती हो, यस्तै त पनि हो गर्ने, के छ र? अब यसलाई राइट राइट लगाइदिने, दुईवटा राइट सकिहाल्यो। अझै एउटा बाँकी छ, के? Provision for tax. यो एक ठाउँ इन्ट्री भएको छ, अझै फेरि हामीले यसलाई एक ठाउँ इन्ट्री गर्नु छ, दुई ठाउँ इन्ट्री भयो कि भएन विचार गर्ने है। अब हेर्नु, यहाँ हामीले प्रोभिजन फर ट्याक्स भनेर लेख्छु म यहाँ। अब धेरैजना साथीहरूलाई यहाँ पनि प्रब्लम हुन्छ क्या, प्रोभिजन फर ट्याक्स। अब यो प्रोभिजन फर ट्याक्स त यहाँ ल्याएर राख्नुपर्ने, एमाउन्टै कहाँ छ कहाँ छ थाहा हुँदैन क्या। अब राम्ररी ध्यान दिने अनि एकैताल थाहा हुन्छ। यहाँ हेर्नु, ट्याक्कसँगले प्रोभिजन फर ट्याक्सको कुरा कहाँ हुन्छ जहिले पनि भने इन्कम स्टेटमेन्टमा जाने, इन्कम स्टेटमेन्टको अन्तिम अन्तिमतिर पुग्ने, अन्तिम अन्तिमतिर पुगिसकेपछि जुन नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको हुन्छ, त्यही एमाउन्टलाई ल्याएर राखिदिने। यहाँ हेर्नु त, दुईटाको बिचमा च्यापिएको छ कि छैन, लेस भएर प्रोभिजन फर ट्याक्स देख्नुभयो, देख्नुभयो नि हो, यो एमाउन्टलाई लगेर राखिदिने। धेरैजना साथीहरू झुकिनुहुन्छ क्या यसमा, झुकिने कामै छैन। जुन प्रोभिजन फर ट्याक्स छ नि 56,000, यसलाई अघि हामीले इन्कम स्टेटमेन्ट एकताल इन्ट्री गरेको छ, अब यसैलाई लगेर कहाँ राखिदिने भन्दाखेरि करेन्ट लाइबिलिटीमा लगेर राखिदिने। प्रोभिजन फर ट्याक्स कति? 56,000, 56,000 भनेर लेख्ने। यति पनि लेख्यो, यति लेख्नुभयो नि। अब सुन्नु, यति लेखिसकेपछि यो त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, यो दुई ठाउँ गयो कि गएन भन्ने कुरा देख्नुभयो, दुई ठाउँ गइसक्यो। ल यति भइसकेपछि यो पनि सक्यो, एकताल इन्कम स्टेटमेन्ट गयो, एकताल ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटिजमा गयो। अब हामीले यो क्वेसनमा भए भरका सबै कुरालाई एडजस्ट गरिसक्यौँ भनेपछि अब के गर्ने? टोटल गरिदिने। यसो एउटा चिडी च्याट्टै परेको बट्टा बनाउने है, अनि ल यतिको बनाइदिएँ ल मैले। ल यति गरिसकेपछि अब यहाँ के आउँछ भन्दाखेरि टोटल लाइबिलिटिज, टोटल लाइबिलिटिज भनेर लेखिदिउँ। ल लाइबिलिटिज भनेर लेखिदिउँ, ट्याक्कसँगले टोटल लाइबिलिटिज भनेर लेखिदिउँ। यसलाई जोडौँ त साथी हो, कति आउँछ यहाँ, कति हजार आउँछ भन्दाखेरि 1,60,000, 1,60,000 प्लस 8,000 प्लस 56,000 गर्दाखेरि 2,24,000 आयो। 2 लाख कति हजार आयो? 24,000 आयो। ल यो जोड्दाखेरि अब हेर्नु, यो सबैलाई जोड्ने, 2,24,000 प्लस 1 लाख प्लस कति गर्ने? 5,24,000 गर्ने, कति आउने रहेछ? 8,48,000। यहाँ हेर्नु न, मिल्यो कि मिलेन एन्सर भन्ने पनि थाहा हुन्छ क्या, कम्ता गजब छ।
यहाँनिर हेर्नु त टोटल एसेट्स आयो 8,48,000, लायबिलिटिज आयो 8,48,000, भनेपछि बराबर आयो नि, भनेपछि हाम्रो हिसाब पनि मिलो है। यसरी हामीहरूले यो क्वेसनलाई पनि गरिसक्यौँ। यहाँ हेर्नु त अहिले हामीहरूले कति सालमा आएको क्वेसन गऱ्यौँ त भन्दाखेरि 2080 सालमा आएको क्वेसनलाई गऱ्यौँ। ट्याक्कसँगले चिडिचाट्टै पारामा आए 20 नम्बरमा आएको क्वेसन है, फाइनल एक्जाममा 8 मार्क्सको क्वेसनलाई हामीले गऱ्यौँ। यसै गरी हामीहरू अरू क्वेसनहरू पनि क्रमिक रूपमा फेरि पनि गर्नेछौँ, छलफल गर्नेछौँ है। अहिलेसम्म यो क्लास लिनुभयो, योभन्दा अगाडिका क्लासहरू लिनु भएको छैन भने फेरि लिनुहोला है, फर्मेट सार्नुहोला, फर्मेटको कुरालाई बुझ्नुहोला भन्दै भन्दै आजलाई यति नै गरौँ। आजको क्लासमा यति नै गरौँ। सबैजनालाई धन्यवाद, नमस्कार।